विश्वामित्र ऋषिले सम्झाइ बुझाइ गर्नुभयो र राम र लक्ष्मणलाई लिएर जानुभयो। ताडका नाम गरेको राक्षसलाई मार्नुभयो। अहिल्याको उद्धार गर्दै गर्दै अनेक राज गर्दै रामचन्द्र भगवान र लक्ष्मण आजी भक्तजन विश्वामित्र ऋषिको पछि पछि जान लाग्नुमा आउनुहोस्। कुनै रामचन्द्र भगवानको एउटा सुमधुर भक्ति भजन हामी श्रवण गरिहालौँ। बोले रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको।
रामको पनि माया, श्यामको पनि माया, छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। ईश्वर पाइन्छ ठुलो मान। यो मनमा रही प्रभुलाई सम्झी पाइन्छ परम धाम। यो मनमा रही प्रभुलाई सम्झी पाइन्छ परम धाम। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन हरि दया गरी हामीलाई ल्याउन हरि दया गरी हामीलाई लैजाऊ। यो दुःखबाट पार लगाई हामीलाई लैजाऊ। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया।
सारे अनि यतापट्टि लिपेँ भनेर भनिदिनु भयो। आश्चर्यचकित हुनुभयो उहाँ, अत्यन्त अचम्ममा पर्नुभयो। भन्नुहुन्छ, देवी तिमीले कसरी सार्न सक्यौ? पिताजी मैले सारे त। अब प्रतिज्ञा गरिदिनु भयो, यत्रो बढेमाको शिवधनुष मेरी छोरीले सार्न सक्छ, त्यसका साथमा विवाह गरिदिन्छु मेरी छोरीको भनेर प्रतिज्ञा गर्नुभयो जनक महाराजले। हल्लाउन पनि सक्दैनन्। विश्वामित्र ऋषिले पनि यो सुन्नुभयो। विश्वामित्र ऋषिले विचार गर्न लाग्नुभयो, ओहो यस्तो यस्तो समाचार आयो, म लिएर जानु पर्यो भनेर हेरिरहनु भएको छ। कतिले पूजा गर्छन्, कतिले हल्लाउन सक्दैनन्, कति पछाडिन्छन्, कति लडे। रामचन्द्र भगवानले विश्वामित्र गुरुले पठाउनु भयो, राम लैजाऊ, तालो चढाउ भन्ने बित्तिकै चट्ट रामचन्द्र भगवान जानुभयो। शङ्कर भगवानको शिवधनुमा पूजा अर्चना गर्नु। अब शिवधनुमा चाहिँ तालो चढाउनु पर्यो भनेर के उचाल्न खोज्नु भएको थियो, उचाल्न खोज्दा खोज्दै शिवधनु त दुई टुक्रा भयो। धनुभञ्जन भगवानको धनुभञ्जन भयो, दुई टुक्रा भयो। रामचन्द्र लाग्नुभयो र विचार गर्न लाग्नुभयो कि मेरी छोरीको विवाह रामचन्द्रसँग हुने भयो भनेर अत्यन्त खुसी साथ रहन लाग्नुभयो। आउनुहोस्।
जाउँ जो सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउँ जो सखी पर्सिनलाई फुल लिएर, जाउँ जो सखी पर्सिनलाई फुल लिएर।
अब त नि राम भनेर, विष्णुजीले अब त नि राम भनेर, जाउ जाउ सखी दर्शनलाई फुल लिएर, जाउ जाउ सखी दर्शनलाई फुल लिएर।
देवी, म त बसिसकेँ, अब उठिँदैन, म उठ्न सक्नेवाला छैन। सीता महारानीले भन्न लाग्नुभयो, मेरा देवरले लक्ष्मण रेखा कोरेको छ, योभन्दा बाहिर म आउन सक्दैन, तपाईँ आउनुहोस्, यहाँबाट लिनुहोस्। ए, आउनु नसक्ने, कहिले मलाई भित्र जान नदिने, अनि तिमी यहाँ आउन नसक्ने, म श्राप दिन्छु भनेर स्वाट्ट आफ्ना कमण्डलुबाट जल हातमा खनाइ त हालो। अनि भन्न लाग्दो भयो, तेरा पतिदेवलाई अहिले जङ्गलमा यस्तो सङ्कट परेको छ भनेर श्राप दिन के लागेको थियो। सीता महारानीले भन्न लाग्यो, महात्माजी, महात्माजी, श्राप नदिनुहोस्, नदिनुहोस्, म त्यहीँ आउँछु, हजुरलाई भिक्षा दिन्छु। सट्ट भिक्षा दिन लाग्दा भक्तन असली रूप धारण गर्यो। दुष्टमती रावणले सीता महारानीलाई आफ्नो पुष्प विमानमा बसायो, स्वाट्ट जबरजस्ती लिएर जान लाग्नुभयो। जटायुसँग भेट भयो। जटायुले धेरै काल डाल्थ्यो। सीता महारानीले विचार गर्न लाग्नुभयो, प्रभु परमात्मा मलाई खोज्न आउनुहुन्छ एक दिन, अवश्य खोज्न आएका बेला सजिलो होस् भन्नका निमित्त आफ्ना लगाएका गरगना फुकाल्दै फ्याँक्दै फुकाल्दै फ्याँक्दै बाटोमा फ्याँक्दै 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 जान लाग्नुभयो। भक्तजन जाँदा लङ्कापति रावणले भक्तजन अशोक वाटिकामा लगेर सीता महारानीलाई राख्नुभयो। यता रामचन्द्र भगवानसँग भेट भयो लक्ष्मणलालजीको। भक्तजन यो त मृग रहेनछ, मारिच नामहरू दैत्य रहेछ भाइ, भाउजूलाई किन छोडेर आएका भन्दा भाउजूले यस्तो यस्तो वचन बोल्नुभयो, हे दाजु, त्यसकारण मैले छोड्न बाध्य भएँ, मैले त लक्ष्मण रेखा खिचेर छोडेको छु। झट्ट फर्केर आएँ। फर्केर आउँदा पर्णकुटी रित्तै छ, सीता महारानी हुनुहुन्न। सीता महारानीको खोजी गर्न जाँदा जटायु मरण। भक्तजन यसो सोधे सोद्धाखेरि रावणले लगेको कुरा बताइदिनु भयो। अब यही जटायुको पनि प्राण पखेरु रामचन्द्र भगवानकै हातमा गयो। उता दशरथ महाराजको पनि छोराले जति बेला पुत्र वियोग भयो त्यति बेलै मृत्यु भयो। यता जटायुको मृत्यु भयो। जटायुको पनि दाह संस्कार इत्यादि अन्त्येष्टि कर्म गर्नुभयो आफ्नै हातले। सीता खोज्ने क्रममा भक्तजन गर्नका निमित्त पठाउनु भयो। समुद्र पर्यन्त पुग्नुभयो। समुद्र पर्यन्त पुगेर भक्तजन समुद्रका किनारमा पुगेर हनुमानजीलाई सबैजनाले भन्न लाग्नुभयो, हे हनुमान, तिमी त आकाश मार्गबाट पनि गएर सीतालाई पत्ता लगाउन सक्छौ, जाऊ सीतालाई पत्ता लगाएर आऊ भनेर भक्तजन वीर हनुमानले भक्तजन सट्ट रामचन्द्र भगवानका नाम लिँदै लिँदै आकाश मार्गबाट सीताजीलाई पत्ता लगाउनु भयो। सीताजीलाई पत्ता लगाएर भक्तजन यथार्थ कुरो बताइदिनु भयो। अनि सीता महारानीसँग भन्न लाग्नुभयो कि हे माता, मैले हजुरलाई त पत्ता लगाएँ, रावणको दरबार कस्तो छ त्यो पनि हेरेर जान्छु है भन्दा हेर्नका निमित्त जानुभयो। हेर्नका निमित्त गइसकेपछि भक्तजन दुष्टमती रावणले प्रभु परमात्माको प्रिय भक्त पवनसुत हनुमानलाई जालमा भिजाउन लाग्नुभयो। तर प्रभु परमात्माको भक्तलाई कहाँबाट जालमा भिजाउन सक्ने? जालमा भिजाउन सकेनन्। उहाँले यस्तो गर्न लाग्नुभयो र एउटा चिन्ह चाहिँ लगाइदिएर पठाउनु पर्यो भनेर पुच्छरमा पुल्टो बाँधेर आगो लगाइदियो। प्रभु के लागि गोधे जात कर्म गराउँदा पण्डितजीहरूले भनिदिनु भयो कि हे राजन, हजुरको बालक त जन्म्यो, हजुरका बालकले त सम्पूर्ण वंशलाई नै नाश पार्ने रहेछ, यस्तो स्वभावको रहेछ है भनिदिनु भयो। यति भनिसकेपछि उहाँले विचार गर्न लाग्नुभयो, ओहो अब के गरौँ त गुरुजी, के गरौँ भन्दा यो एउटा बालकलाई नै हजुरहरूले चाहिँ माया मारिदिन सक्नुभयो भने राम्रो हुन सक्छ भनिसकेपछि उहाँले विचार गर्न लाग्नुभयो, ल ठिकै छ नि त, यसलाई माया मारिदिउँ भनेर सट्ट एउटा पेटारामा भक्तजन एउटा बक्सा बनाएर त्यही बक्सामा त्यो बालकलाई राखेर सट्ट यमुना नदीको किनारमा लगेर यमुनामा प्रवाह गरियो, बगाइयो। अलि तल सुरसेन राजा भक्तजन सन्ध्यावन्दन गरेर बसेका रहेछन्। सन्ध्यावन्दन गरिरहेका समयमा सट्ट माथिबाट एउटा बक्सा बग्दै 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 आएको छ। के को बक्सा कसले बगायो होला, यसलाई किनारा लगाउनु पर्यो भनेर किनारा लगाएको। किनारा लगाउँदा त हेर्दा अत्यन्त सुन्दर बालक पो छ, जिउँदो बालक छ। यो जिउँदो बालकलाई लगेर पालन पोषण गर्नु पर्यो भनेर पालन पोषण गर्नका निमित्त सट्ट सुरसेन राजाले लिएर जानुभयो। अनि पत्नीलाई भन्न लाग्नुभयो, हे देवी, हिजोसम्म हाम्रो एउटा वसुदेव मात्रै थिए, आज मैले एउटा छोरा भेट्टाएँ, यो छोरा पनि पालन पोषण गरौँ है भनेर भक्तजन दुवैलाई सँगै सँगै पालन पोषण गर्दै गर्दै रहन लाग्नुभयो। पोषण गर्दै गर्दै जान लाग्नुभयो। गइसकेपछि उहाँले विचार गर्न लाग्नुभयो। पालन पोषण गर्दै जाँदा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 11 वर्ष भयो। 11 वर्ष हुँदा देवर्षि नारद टुप्लुक्क पुग्नु भएछ। सुरसेन राजाले सूरसेन राजाले भक्तजन देवर्षि नारदलाई सोध्न लाग्नुभयो, हे देवर्षि, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमान सम्पूर्ण जान्नुहुन्छ। मेरा घरमा त वसुदेव मात्रै जन्मेको थियो, यो बालक मैले यमुना नदीमा भेटेको, यो बालक कसको छोरो होला? सोध्न लाग्नुभयो भक्तजन। सोद्धा देवर्षि नारदले भनिदिनु भयो, यो त उग्रसेनको छोरा हो। उग्रसेनको छोरा जात कर्म गर्दा ब्राह्मणले यस्तो यस्तो कुरा गर्नुभएको छ अनि यसलाई त्यागिदिएको। यो भोजराज कंसलाई यही थियो भक्तजन। यसले सम्पूर्ण आफ्ना कानले देवर्षि नारदले व्याख्या गरेको कुरा सुन्यो। उसले विचार गर्न लाग्यो, मेरा पिताजीले मलाई फ्याँक्दा हुन्छ, मार्दा हुन्छ भने मेरा पिताजीलाई पनि म केही न केही दण्ड दिन्छु भन्ने उसका दिमागमा रह्यो। अब आएर भक्तजन उसले विचार गर्न लाग्नुभयो, उग्रसेन राजालाई बन्दी जेलमा हालेर आफै राज्य सिंहासनको अधिकार हत्याएर राज्य गर्न लाग्नुभयो भने यता उग्रसेनका भाइ देवकी छोरीको नाम थियो देवकी। देवकीको विवाह गर्ने बेला भएको थियो। अब देवकी कसलाई देऊ कसलाई देऊ कसलाई देऊ भइरहेको थियो। भोजराज कंसले भन्न लाग्नुभयो, चिन्ता लिनु पर्दैन, मेरो अत्यन्त हितैषी मित्र छ वसुदेव, वसुदेवलाई दिनुपर्छ है हाम्रो बहिनी भनेर भक्तजन देवकीको विवाह वसुदेवका साथ भक्तजन विवाह भइसकेपछि उहाँले विचार गर्न लाग्नुभयो। विवाह धुमधाम गरियो। अब बहिनी ज्वाइँलाई पठाउनका निमित्त जानु पर्यो। रथको लगाम आफै समातेर पुर्याउनका निमित्त जाँदा बाटामा आकाशवाणी हुन लाग्नुभयो। इत्यत अष्टम गर्भो हन्तयां बहवत ऐत सकल पाप भोजानां कुलपांसन। हे भोजराज कंस, तिमीले जसलाई मान सम्मान गरेर पुर्याउन गइरहेका छौ, तिम्रै बहिनीका गर्भमा बाट जन्मेको आठौँ बालकले तिम्रो मृत्यु हुनेवाला छ भन्ने बित्तिकै भोजराज कंसले सट्ट उफ्रेर गएर बहिनीका चुल्ठो समायो, अर्का हातमा तरवार लिएर मार्नका निमित्त तम्ता। अब साम दाम दण्ड नीति भेदद्वारा वसुदेव अगाडि बढेर भन्न लाग्नुभयो, श्लाघनीय गुणसुरै भवान बोधयस्कर सकदम भगनी हन्य श्रीमूल कर्मणि। विवाह कर्मको समयमा बहिनीलाई यसरी मार्नु हुँदैन। हे भोजराज कंस, तपाईँले के गर्न खोजिरहनु भएको छ? तिम्रो बहिनीले मार्छिन्? होइन, बहिनीले होइन, बहिनीका गर्भबाट जन्मेको बालकले मार्छ। तपाईँले पनि सुनिसक्नु भएको छ भनेर भक्तजन सम्पूर्ण कुरा लगाइदिनु भयो। ठिकै छ, बहिनीका गर्भबाट जन्मेका बालकले मृत्यु हुन्छ भने म जति पनि बहिनीका गर्भबाट जिम्मा लगाउनका निमित्त जानुभयो। भोजराज कंसले भन्न लाग्नुभयो, वसुदेव जाऊ पाला हुर्काउ जे गर, तर आठौँ बालक चाहिँ मलाई देऊ है। आठौँ बालकबाट मात्रै मलाई अत्यन्त भय छ, डर छ, त्यसले मात्रै मार्छ भनेर आकाशवाणीले भनेको छ भन्ने बित्तिकै भक्तजन अत्यन्त हर्षले गदगद हुँदै हुँदै आफ्नो बच्चा लिएर जानुभयो। लिएर जाँदा देवर्षि नारदले सट्ट आएर भोजराज कंसलाई सोध्न लाग्नुभयो, मैले फिर्ता दिएँ, हेर पहिलो नै आठौँ हुनसक्छ, आठौँ नै पहिलो हुनसक्छ भनेर भक्तजन भ्रम हाल्दै फेरि मगायो। त्यो बालकलाई मगाएर पहिलो बालकलाई मार्यो। दोस्रो वर्ष दोस्रो, तेस्रो वर्ष तेस्रो गर्दै छवटा बालकको मृत्यु भयो। सातौँ गर्भमा सङ्कर्षण भगवान शेषशाही भगवान देवकी माताको गर्भमा आउनुभयो। अब प्रभु परमात्माले विचार गर्न लाग्नुभयो कि आफ्नै योग मायालाई बोलाउनु भयो भन्न लाग्नुभयो, हे योग माया, तिमी ब्रजभूमिमा जाऊ। अहिले देवकी माता गर्भवती छन्, गर्भमा शेषशाही भगवान सङ्कर्षण भगवान हुनुहुन्छ। त्यसकारण शेषशाही भगवानको अब हल्ला राम्रो भयो, झन् राम्रो भयो भनेर सन्तुष्ट मान्न लाग्नुभयो भक्तजन। आठौँ गर्भमा प्रभु परमात्मा अमला दया निरञ्जन निराकार साक्षात परब्रह्म परमात्मा नरनारायण भगवान कृष्ण बनेर भक्तजन देवकी माताको गर्भमा प्रवेश गर्नुभयो। बिस्तारै बिस्तारै मास पूर्ण हुँदै गयो। वर्षा ऋतु, साउन भदौ वर्षा, वर्षा ऋतु, वर्षा ऋतुमा पनि भदौको महिना भयो तिथि, अष्टमी तिथिमा पनि रोहिणी नक्षत्र नियुक्त भएको बुधबार प्रभु परमात्मा भक्तजन सुतिका गृहमा जेलमा राखेका छ, जेलमा राखेका छ। वसुदेव र देवकीलाई भोजराज कंसले अत्यन्त कडा सुरक्षा पहरा दिएको छ। यस्ता बावजुद पनि प्रभु परमात्मा अमलात्मक निरञ्जन निराकार भगवान त्यही कारागारमा प्रभु परमात्मा प्राकट्य हुनुभयो। बोले कृष्णचन्द्र भगवानको। यस्ता प्रभु परमात्मालाई देख्ने बित्तिकै पिता माता अत्यन्त प्रसन्न हुनुभएर भन्न लाग्नुभयो, तमद्भुतं बालकमाम्बुजेक्षणं च। हे प्रभु परमात्मा, अद्भुत बालक मैले देखिरहेको छु।
भर्खर जन्मेको बालक शङ्ख चक्र गदा पद्म हातमा छन्, चतुर्भुजी हुनुहुन्छ, पहिलो कपडा लगाउनु भएको छ। अनि यस्ता प्रभु परमात्माले माला पनि लगाउनु भयो, जयन्ती माला पनि प्रकट भइदिनु भयो। प्रभु परमात्मा सूतिका क्रिया झलमल्ल पारिदिनु भयो। रूप अत्यन्त अद्भुतको देख्न लाग्नुभयो। हे बाल गोपाल भगवान भक्तजन अब सानो हुनुभयो, टोकरीमा राख्नुभयो, वसुदेवजीले टोकरीमा राख्नुभयो। टोकरीमा राखिसके पश्चात भक्तजन उहाँले विचार गर्न लाग्नुभयो कि अब जानु पर्यो भनेर टोकरीमा राखेर यमुना नदी पार गर्नका निमित्त जान लाग्नुभयो। जाँदाखेरि भक्तजन सिमसिम पानी परिरहेको छ, माथिबाट शेष नागले प्रभु परमात्मालाई चाहिँ सट्ट कोट्याउँ पाउ तल निकालिदिनु भएर भन्न लाग्नुभयो, ओहो ए उतातिर वसुदेवजी फर्केर जानुभयो। फर्केर गएर भक्तजन आफ्नो जेलमा प्रवेश गर्नुभयो। नेल पनि आफै लाग्यो, हातकडी पनि आफै लाग्यो। त्यति बेला योगमाया पनि च्यार रुन लाग्दै भइन्। सट्ट पाले परा पनि बिउजिए। बिउजिसकिसके पश्चात भक्तजन अब बोजरा कंसलाई पनि थाहा दिनु पर्यो भनेर थाहा दिन जाँदा भक्तजन मार्न आएको त चतुर्भुज रूप धारण गर्दै गर्दै योगमाया आकाशमा बोजरा कंस तैँले मलाई के मार्छस्, तेरो काल जन्म लिइसकेको छ भनेर भनिदिनु भयो। अलमल्ल पर्न लाग्नुभयो भने हेर्नुहोस् है, गोकुलपुरीमा अत्यन्त धुमधामसँग नन्दोत्सव मनाइँदैछ। कृष्णचन्द्र भगवान वसुदेवले छोडिदिएर आउनुभएको छ।
स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं पाहि। स्वागतं कृष्ण, शरणागतं पाहि। घोर गौर करुणावतार संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं पाहि, शरणागतं पाहि, शरणागतं पाहि।
भक्त और भगवान को नन्द उत्सव को जय जय श्री राधे श्याम।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय कन्हैया लाल लाल की जय यशोदा।
ताली पनि बजाऊ है सबैले। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। कृष्णचन्द्र भगवानको। कृष्णचन्द्र भगवानको। ल अब एउटा भजनमा सबैजना नाचौँ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। जय हो। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने माखन दिनेछौँ। हाम्रो घरमा आयो भने माखन दिनेछौँ। माखन खाऊ हे।
ल सक्नुभयो भने आरती प्रज्वलन गर्नु होला। माताजीहरू आएर आरती प्रज्वलन गर्नु होला। आरती। हरि ओम महाज्वालामालिन्यै नमो नमः। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिः सूर्यः स्वाहा। अग्निवर्चाः चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत। श्रोत्राद्वायुश्च प्राणस्य मुखात् मे अस्तु दशवीरगं सर्वगणगं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतु अस्मात् सुदत्तः।
कृष्ण कन्हैयाको सीता हरैयाको आरती गरेको। कंचन थालीमा कपूर आदि पारी सब भांति भांति पारी सब।
सपिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नरति हरि प्रसीद, प्रसीद मातर्जगत्कुलस्य।
मम्मी आउनु भएन?
राम कृष्ण गोपाल प्रभु नै नन्दलाल, प्रभु नै दीन दयाल, प्रभु।
सम्पूर्ण नन्द बाबाको गाउँको रखवाली गर्नका निमित्त भक्तजन गोगणहरूलाई जिम्मा दिनु भएर आफूबाट लाग्नुभयो। नन्द बाबा जानुभयो र भक्तजन नाम दर्ता पनि गर्नुभयो, कर पनि बुझाउनु भयो, वार्षिक कर भनेको तिरो तिर्नुभयो। अब साथीलाई भेटेर जानु पर्यो, वसुदेवजी जेलमा हुनुहुन्छ, वसुदेवजीलाई भेटेर जानु पर्यो भनेर जानुभएको थियो। जाँदाखेरि वसुदेवजीले भन्न लाग्नुभयो, हे नन्द बाबा, तपाईँको लाला भएको छ अरे, अनि मैले सुनेको छु अनेक प्रकारका राक्षसहरूले व्रतमा भएका बालकहरूलाई मार्दै मार्दै हिँड्छन् अरे, हजुर पनि यहाँ धेरै समय नबस्नुहोस् है भन्नु भलाकुसारी गरेर एकैछिनमा फर्किन लाग्नुभयो भने भक्तजन यताबाट बालघातिनी पुतना व्रतका बालकहरूलाई मार्ने नियतले आफ्नो स्तनमा विष मिसाएर बालकहरू मार्दै मार्दै हिँड्न लाग्दै भए थाहा छैन बालकको मृत्यु भएको छ। अर्का दिन अर्का घरमा भन्छ यही बालघातिनी पुतना भक्तजन नन्द बाबाका घरमा पुगे। यशोदा मैया आनन्दपूर्वक नन्दोत्सव मनाइरहनु भएको थियो भन्छन्। त्यत्तिकै समयमा भिडभाड पनि धेरै थियो। यशोदा मैयालाई भन्न लाग्यो, यशोदा मैया, यशोदा मैया, तिम्रो त लाला भएको छ अरे, बधाई दिन आएकी छु, आशीर्वाद दिन आएकी छु, कहाँ छ तिम्रो लाला? यशोदा मैयाले विचार गर्न लाग्नुभयो, यसो हेर्दा चिने जस्तो अनुहार त होइन, तैपनि चिनिन भनेर कसरी भन्नु, आफ्नो घरमा आफू बनेर आएको छ। यशोदा मैयाले देखाइदिनु भयो लालाको दर्शन गर्न, लालालाई आशीर्वाद दिन आएकी भने लालालाई मैले सुताएकी छु, त्यहाँ सुताएकी छु भनेर त्यतैतिर सुताएतिर देखाइदिनु भयो। प्रभु परमात्माले विचार गर्न लाग्नुभयो, बालघातिनी पुतना मलाई मार्नका नियतले आएकी छ। अन्तर्यामीले सट्ट आँखा चिम्लिनु भयो। आँखा चिम्लिनु भएर निदा यसो गर्न लाग्नुभयो, हे प्रभु, हे परमात्मा, हे शङ्कर भगवान, हे भोले बाबा, हजुर करुणाका निदान हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ। हजुरले त समुद्र मन्थन गर्दा निस्केको विष पनि पान गरिदिनु भयो। हे प्रभु, म पनि छैन। प्रभु परमात्मा यहाँ आएर यो बालघातिनी पुतनाको विष हजुरले पान गरिदिनु होला। हे शङ्कर भगवान, हे कैलाशपति, हे पार्वती वल्लभ, बारम्बार शङ्कर भगवानको आँखा चिम्लेर ध्यान गरिरहनु भएको थियो। बालघातिनी पुतनाले विचार गर्न लाग्दै भई म अत्यन्त राम्रो समयमा आएछु, निदाएको रहेछ, अब यसको काम म तमाम गरिदिन्छु। भोजराज कंसले भक्तजन बालघातिनी पुतनालाई पठाएको थियो भने प्रभु परमात्मा शङ्कर भगवान यिनै बालकलाई मार्नका निमित्त आएकी छ, दुष्ट दुर्भावना लिएर आएकी छ। त्यस्ता घरमा भक्तजन बालघातिनी पुतना प्रवेश गरेकी छ। आउनुहोस्, प्रभु परमात्माले पनि भोले बाबाको सम्झना गर्नुभएको छ भने हामी पनि उनै भोले बाबाको स्मरण गरौँ, भजन गरौँ। पश्चात पावन प्रसङ्ग भोले भक्तवत्सल भगवानको, कैलाशवासी शङ्कर भगवानको, आशुतोष भगवान।
शिव शंकर त्रिपुरारी, पशुपतिनाथ बाबा, पशु भक्त हितकारी, जय हो शिव शंकर त्रिपुरारी, ओ जय हो शिव शंकर त्रिपुरारी।
शंकर त्रिपुरारी, ओ जय हो शिव शंकर त्रिपुरारी।
आँखा चिम्लिरहेको निदाएको जानेर बालघातिनी पुतनाले प्रभु परमात्मा अनुहार ध्यान निर्जन निराकार कृष्णचन्द्र भगवानलाई सट्ट काखी च्यापी लिएर एकान्ततर्फ लिएर जान लाग्ने भई। अनि प्रभु परमात्माले पनि विचार गर्न लाग्नुभयो, यसले मलाई मार्ने भावनाले आएकी छ, कसेर समात्नु पर्यो भनेर मर्मस्थान कसेर बालकले समातिदिनुभयो। समातेको बालघातिनी पुतनाले भन्न लाग्यो भई, स मुञ्च मुञ्च मलिनी प्रवासिनी निष्कृत्यमाना किल जीव मर्मणि विमित्र नेत्रे चरणौ भुजाम्बोः स्वामिन्न गात्रा क्षिपति रुरोदः। कराउँदै कराउँदै भन्न लाग्यो भाइ, बाबु बाबु तँलाई म मार्दिनँ, छोड्दे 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 मलाई छोड्दे बाबु, तिमीलाई म केही पनि गर्दिनँ भनेर कराउन लाग्ने भई प्रभु परमात्माले मनमा नै भन्न लाग्नुभयो, हे फुपू, म त समात्न जान्दछु, छोड्न जानेको छैन। मैले जब मैले समातेँ मैले छोड्न जानेको छैन। प्रभु परमात्माले कसेर समात्नुभयो, स्तनपान होइन, प्रभु परमात्माले बालघातीले पुतनाको प्राणै पुतना मर्दन भगवान कृष्णचन्द्र भगवानले भक्तजन अष्टमीको रातमा जन्म लिनुभयो, चतुर्दशीमा पुतनालाई मारिदिनु भयो। कति दिनको हुनुहुँदो रहेछ? अष्टमीमा जन्म लिनुभयो, चतुर्दशीमा मार्नुभयो। अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, 6 दिनको उमेरमा गोविन्दाय नमो वदन बालघातिनी पुतना 6 कोषको शरीर, त्यसको शरीर जङ्गलमा जमिनमा ढल्न लाग्दो भयो। पतमान विततेय श्री वेगन्धमरुद्धरन् चूर्णयमास राजेन्द्र महदादिचौद्भुत। प्रभु परमात्माको अद्भुत शक्ति देखियो। अत्यन्त बालघातिनी पुतनाका छातीमा प्रभु परमात्मा मुसु मुसु हाँसी हाँसी खेलिरहनु भएको छ। यतातिर बालक सुताएको थियो, एउटी गोपिनी बालकको दर्शन गर्न जाने भन्थे फर्केर आएकी छैन। बालक उठ्यो होला भनेर बालक हेर्न जाँदा सुताएका ठाउँमा बालकै छैनन्। अब बालक कहाँ गयो होला, कता गयो त्यो गोपिनीलाई पनि देखिएको छैन। खोज्नका निमित्त भक्तहरू दसैँ दिशा सबै खोज्दै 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 जाँदा त बालघातिनी पुतनाका छातीमा प्रभु परमात्मा बाल गोपाल आनन्दपूर्वक खेलिरहनु भएको छ। बालघातमा पुतना भक्तजन निचेष्ट भएकी छ, मरिसकेकी छ। त्यस्ता प्रभु परमात्मालाई हत्तनपट्ट त्यहाँबाट उठाउनुभयो। उठाएर के गर्नुभयो? गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सर्वकां रक्षां चक्र सुसक्रिन्त द्वादशं स्नामवे। गाईको गौद्वारा मजाले गएर स्नान गराइयो।
ओखलमा बाँधिराख्छु कहिले फुकाउँदिन, ओखलमा बाँधिराख्छु कहिले फुकाउँदिन, आजदेखि काले तिमीलाई कहीँ जान दिन्न, आजदेखि काले तिमीलाई कहीँ जान दिन्न, नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। कृष्ण भन्छन् माताजीलाई पाउ समातेर, कृष्ण भन्छन् माताजीलाई पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखन, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखन, छैन मैले चोरेको माखन।
कसम छैन मैले चोरेको त्यो माखन, हजुर सामु लगाइदिन्छु कसम छैन मैले चोरेको त्यो माखन। नौनी माखन चोरेको किन सक्दिनँ म तिमीलाई सम्झाउन। नौनी।
आमा, हजुरका हातमा त्यो बेतको लट्ठी छ नि, त्यसले कुट्नुहुन्छ? कुट्दिनँ बाबु, कुट्दिनँ। के गर्नुहुन्छ? यो त बुढेसकालको सहारा हो, टेक्नको निमित्त लिएको। आमा त्यो फालिदिनुहोस्, मलाई समात्नुहोस्, हजुरको सहारा भनेको म हो। सट्ट फ्याँकिदिनु भयो, माया लाग्यो भक्तजन, च्याप्प समात्नुभयो। अब यसलाई कुट्नु भएन, बाँध्नु पर्यो भनेर बाँध्नका निमित्त भक्तजन रेशमको कपडा ल्याउनु भयो। बाँध्नका निमित्त ठिक्क पर्नुभएको दुई अङ्गुल छोटो भयो, दुई अङ्गुल पुगेन। कस्तो छोटो भयो, अर्को गाँस्नु पर्यो भने अर्को गाँस्दा अर्को गाँस्दा पनि फेरि दुई अङ्गुल पुग्दैन। अर्को गाँस्नु भयो, अर्को गाँस्दा पनि दुई अङ्गुलै छोटो हुन्छ। विचार गर्न लाग्नुभयो, असिन पसिन हुनुभयो। प्रभु परमात्मा अत्यन्त सानो बनिदिनु भयो। अब त एउटैले पुग्यो, अब यसलाई लगेर बाँधिराख्छु भनेर सट्ट ओखलमा बाँध्नुभयो। यशोदा मैयाले ओखलमा लगेर प्रभु परमात्मालाई बाँधिदिनु भयो। प्रभु परमात्मालाई पेटमा बाँधेको हुनाले दामोदर भनेर नामाकरण भयो। बोले दामोदर भगवानको। प्रभु परमात्मालाई दामलाले बाँध्ने चाहिँ होइन है, रेशमी कपडा। प्रभु परमात्माको कपडा भनेको रेशमी कपडा। प्रभु परमात्मालाई दुई अङ्गुल भनेको के हो त? तीनवटा गुण हुन्छ भक्तजन, रजगुण, तमोगुण, सत्वगुण। प्रभु परमात्मालाई न त रजोगुण आउँछ न त तमोगुण आउँछ, केवल सत्वगुण मात्रै हुनुहुन्छ, सत्य मात्रै हुनुहुन्छ प्रभु परमात्मा। प्रभु परमात्माले रजोगुण पनि स्वीकार गर्नुहुन्न, तमोगुण पनि स्वीकार गर्नुहुन्न, केवल सत्य हुनुहुन्छ। सत्वगुणले नै बाँधिनु भएको छ प्रभु परमात्मा। अनि त्यो रजोगुण पनि चाहिएन, दुई अङ्गुल पर्याप्त छ प्रभु परमात्मालाई बाँध्नको निमित्त भनेर उल्लेख गरिएको छ। आमा घरको काम गर्न लाग्नुभयो, छोरालाई बाँधेर ढुक्क पर्नुभयो। अब चकचक गरोस् त, कहाँ कसरी चकचक गर्दो रहेछ। जसको सङ्गत गरेर यसले चोरी गरेको छ त्यस्तैमा लगेर बाँधिदिनु भयो। खल भनेको के हो? मूर्ख। ओखल। जसरी मूर्खको सङ्गत गरेको छ भने यो खल पनि त्यस्तै हो, के अरे यसकै सङ्गत गरेको छ, यसमै बाँधिदिन्छु भनेर ओखलमा बाँधिदिनु भयो। आमा घरको काममा लाग्नुभयो। बालक कृष्णचन्द्र भगवानको पालो आफ्नो दृष्टि परो। यमलार्जुनका वृक्ष छन् दुईटा, अत्यन्त ठुला ठुला रुख छन्। यमलार्जुनका वृक्षका त्यता बिस्तारै बिस्तारै त्यो ओखल तान्दै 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 प्रभु परमात्मा त्यतैतिर सट्ट जोडी रुख छन्, बिचमा छिर्नुभयो। बिचमा छिरेर यसो के बल गर्नुभएको थियो यमलार्जुनका वृक्ष त माथिबाट भडाम गरेर धराशायी हुन लाग्दा भयो, अत्यन्त ठुलो आवाज गर्न लाग्नुभयो। ब्रजभूमिमा अत्यन्त धेरै धुलो उड्न लाग्दो भयो। कहाँबाट यो आवाज आएको छ? कहाँ महाप्रलय भयो? हावा लागेको पनि छैन, पानी परेको पनि छैन, कहाँबाट यो के भएको धुलो उड्यो? हेर्न जाँदा त भक्तजन बडे माका कयौँ वर्ष अगाडिदेखिका लेखा छन्। वृक्षका बिचमा प्रभु परमात्मा बाल गोपाल मुसु मुसु हाँसिरहनु भएको छ। यशोदा मैयाले विचार गर्न लाग्नुभयो, मैले बालकलाई बाँधेर नराम्रो कार्य गरेछु, धन्न मेरा बालकलाई भेटेर चाहिँ रुखले। प्रभु परमात्माकै लीला थियो, कहाँबाट भेट्न सक्नु? प्रभु परमात्मा आफै बाँधिनु भएको थियो, आमा त कहाँ बाँध्न सक्नुभयो र? तिनवटा तिनवटा रक्षी प्रभु परमात्माकै चाहना थियो। यो यमलार्जुनका वृक्ष भनेका कुबेरका पुत्रहरू थिए। रुद्र्यासन भूत्वा सुदित तनकात्मजौ कैलास भवने रम्ये मन्दाकिन्या मदोत्कटौ। नल कुबर र मणिग्रीव नाम गरेका थिए कुबेरका छोराहरू। भक्तजन वारुणी मदिरा पीत्वा मदा गणित लोचना, वारुणी नाम गरेको मदिरा पान गरेर उन्मत्त भएर देवर्षि नारदले भन्न लाग्नुभयो, हे नलकुबर, हे मणिग्रीव, यसो विचार गर्ने गर न, मान्छेको आवत जावत छ, पशुको जस्तो व्यवहार गर्न सुहाउँदैन। बोलेको छैन, एउटा कानले सुने अर्काले उडाइदियो, यादै गरेनन्। यादै नगरिसके पछाडि देवर्षि नारदले रिस उठेर विचार गर्न लाग्दा भए, यी वृक्ष जस्तै पो गरेछ त तिमीहरू त, वृक्ष जस्तै रहेछ, वृक्षका योनिमै जानुपर्छ भनेर श्राप दिनुभयो।
नलकुबर मणिग्रीवलाई श्राप दिनुभयो, हे प्रभु परमात्मा, हामीले हजुरको अनादर गरेछौँ, हामीले हजुरले भनेको मानेनौँ, प्रभु परमात्मा हाम्रो गल्ती भयो, क्षमा दिनुहोस्। वृक्षका योनिमा अब हामी जान्छौँ, हामी माथि कृपा गर्न हजुरले यो श्राप दिनुभएको, हामी कहिले मुक्ति हुन्छ प्रभु? तिमीहरू गएर नन्द बाबाको घरमा गोकुलपुरीमा आनन्दले बस्नु, ठुला हुनु वृक्ष भएर जुन दिन कृष्णचन्द्र भगवानको स्पर्श हुन्छ त्यो दिन मुक्ति पाउला भनेर भनिदिएका थियो। प्रतीक्षा गरेर बसेका थिए। चोर्यौ तिम्रो आसन मैले चोरेँ, हिसाब किताब बराबर भयो है भनिदिनु भयो। अब के भन्नु छ त? ब्रह्माजीले केही भन्नु छैन। हे प्रभु परमात्मा, मैले गल्ती गरेछु, हजुरको लीला हेर्नको निमित्त म गएको थिएँ, हजुरको लीला हेर्न गएको थिएँ, अनि लीलाधारी प्रभु हुनुहुन्छ भन्ने मलाई लागेको थियो। साँच्चीकै हजुरले सबैको जुठो खाएको मैले देखेँ। कस्ता परमात्मा, हजुरको लीला हेर्न मैले हजुरका बाछा पनि ल्याएँ, हजुरका साथीहरू पनि ल्याएँ। प्रभु परमात्मा, मबाट ठुलो गल्ती भयो। गल्ती के भएर? हिसाब किताब बराबर भयो। तिमीले मेरा बाछा साथीहरू चोर्यौ, तिम्रो आसन मैले चोरेँ। बारम्बार यही भनिदिनु भयो। अब नतमस्तक भन्नुभयो। अभिमान गर्यो, अभिमान गर्यो भने मेरा भक्तहरू के भन्छ, नरक जान्छन्। त्यसकारण मेरा भक्तलाई नरक जानबाट बचाउनका निमित्त मैले अनेक प्रकारको लीला गर्नुपर्ने हुन्छ। आजदेखि उपरान्त तिमीले अहङ्कार नगर्नु है, अभिमान नगर्नु है, म सृष्टिकर्ता हुँ भन्ने। सृष्टि गर्न तिम्रो जस्तो सृष्टि गर्न म सक्दो छु। ब्रह्माजीलाई यही लागेको थियो, सृष्टिकर्ता म एक्लै हुँ, म आफै गर्नुपर्छ, अरू कोही पनि छैन लागेको थियो। तर भक्त त्यो नसोच्दा हुन्छ। गाउँ त्यो नेता छैन भने केही विकास हुँदैन र अर्को निस्किहाल्छ नि, अर्को निस्किन्छ नि, छँदैछ नि। हाम्रो पुराण के हामी थिएनौँ भने लाग्दैन थियो र? अरू पण्डित भए पनि ल्याएर लगाइन्थ्यो नि, लाग्छ नि। तर भक्त अहङ्कार, म मात्रै जान्ने, मैले मात्रै गर्नुपर्छ, मैले मात्रै भन्नुपर्छ भनेर कसैले पनि घमण्ड गर्नु हुँदैन भन्ने यहाँबाट हामीले प्रष्ट हुनुपर्छ। सबैले गर्नुपर्छ। जसलाई जहाँ लेखेको छ त्यसले त्यहाँ पुग्नुपर्छ। ब्रह्माजीलाई त्यही अर्की उपदेश दिनुभयो, तपाईँ जस्ता सृष्टिकर्ता हामी भएको थियो, मरेको बच्चा जन्मेको थियो, आमा कति रुनुभयो, कराउनु भयो, परमात्माले कृपा गरेर त्यसलाई जीवित पारिदिनु भयो, जीवन दान दिनुभएको थियो भने परमात्माका घटनमा छ, ब्रह्माजीका घटनमा छैन। हे ब्रह्माजी भनेर सम्झाइ माने भयो भने कुनै न कुनै तरिकाले प्रभु परमात्माले सुमार्गमा हिँडाउनुहुन्छ, राम्रो बाटो देखाइदिनुहुन्छ भन्ने कथा हामीले यहाँबाट गर्नुपर्दछ। बोले भक्तवत्सल भगवानको। यसै गरी एक दिनको कुरा हो, कृष्णचन्द्र भगवान भक्तजन बाछा चराउँदै चराउँदै जानुभएको थियो। बाछा चराउँदै चराउँदै जाँदा यमुना नदीको किनारमा बसेको थियो। कन्दो क्रीडा भनेको भकुन्डो खेल्न लाग्नुभयो। भकुन्डो खेल्दै खेल्दै जानुभएको थियो। कृष्णचन्द्र भगवानले सोच्नुभयो कि यो यमुना नदीको किनारमा कालिय दह छ, कालिय दह छ, यहाँबाट निकाल्नु पर्यो भन्ने प्रभु परमात्मा लाग्दै गर्ने निकाल। कृष्णचन्द्र भगवानले सोच्नुभयो, खेल्दा खेल्दै त्यो कुटीमा माथि चढ्नु भयो र झ्वाम्म हाम फाल्नुभयो कालिय दहमा। कालिय मर्दन भगवानको कालिय दहमा हाम फाल्ने बित्तिकै भगवान कालिय त निदाएको रहेछ। कालियको कसले म मेरा दहमा चाहिँ आक्रमण गर्न हिम्मत गरेछ आज। कालिय यति विषालु थियो अरे, यति विषालु थियो अरे, माथि उडिरहेका चरालाई पनि आफ्नो विष यस्तो फ्याँकेर तल तानेर खाने गर्दा त्यति विषालु थियो। आज प्रभु परमात्मा कालिय दहमा नै हाम फाल्न लाग्नुभयो। आज बलरामजी जानुभएको छैन, प्रभु परमात्मासँग बलरामजी हुनुहुन्न, बाछा चराउन जानुभएको छैन। फेर्यो, कतिले त्राही त्राही गर्न लाग्दा भई, कराउन लाग्दा भई, चिच्याउन लाग्दा भई, तर चिच्याएर हुँदैन, कराएर हुँदैन, कतिको छ भनेर भक्त समाचार लग्यो। पशुको भाँति बाटो नहेरिकन नन्द बाबा यशोदा मैया दौडिँदै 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 आउन लाग्नुभयो। लागेका छ सम्पूर्ण गोगणहरू यमुना नदीको किनारमा कालिया दहको वरिपरि बसेर प्रभु परमात्माको दर्शन गर्न सिवाय केही पनि गर्न सकेका छैनन्। प्रभु परमात्मालाई कालियाले पुच्छरले बेरेको छ। सट्ट प्रभु परमात्मा त्यो पुच्छरमा फुत्केर जतातिर शिर ठुङ्नका निमित्त ल्याएको थियो त्यतैतिर सट्ट शिरमाथि चढ्नुभयो। प्रभु परमात्मा कालियाका शिरमाथि चढेर आनन्दपूर्वक नाच्न लाग्नुभयो। अनि विचार गर्न लाग्नुभयो कि अहिले त कालियाले जति पनि फणा ल्याउने गर्छ त्यता अर्कैमा टेक्नुहुन्छ, जति ल्यायो त्यतिमा टेकिदिनुहुन्छ। अन्तिममा गएर कालियाका जति पनि भक्तजन फण ल्यायो त्यतिमै टेकिदिनु भयो।
राखिदिएको छ है त्यहाँ खाट।
त्यसका नाकबाट खुन बमन गर्न लाग्नुभयो।
सत्यमा कृष्ण बालकृष्ण।
बन्छ। त्यसकारण स्वर्ग बनाउने आफ्नै हातमा छ। आफ्नो घरलाई स्वर्ग बनाउने आफैले राम्रो पार्नु पर्यो, राम्रो बनाउन सक्नु पर्यो। पण्डितजी हुनुहुन्थ्यो, त्यसकारण भक्तजन राम्रो बनाउनु भएको थियो, त्यसैमा रमणीय मानेर बस्नुभएको थियो। उहाँहरूका सन्तान थिएनन्, विवाह गरेको धेरै काल भएको थियो, न त छोरा न त छोरी। पुत्रेष्टि यज्ञ गर्न लाग्नुभयो। हरिवंश नवाह विधि विधानले हरिवंश पुराण लगाउनुभयो, शतचण्डी विधि विधान गर्नुभयो, शिवजीको आराधना गर्नुभयो, तैपनि न त छोरा न त छोरी, केही पनि सन्तान भएनन्। ब्राह्मण देवको आधा धन सम्पत्ति पनि पुत्रेष्टि यज्ञ गर्दा गर्दै सकियो। अब विचार गर्न लाग्नुभयो, धन सम्पत्ति पनि सकियो। श्रीमतीले सदा सर्वदा यस्तै कुरा मात्रै गर्छिन्, सन्तान हुन्छन् भनेर धर्मकर्म गरेको खै त भन्छन्। अब के गर्ने, बसिसक्नु भएन घरमा बस्छन्, झैझगडा हुनुभन्दा बरु एकातिर लाग्दिनु पर्यो भनेर सट्ट श्रीमतीलाई पनि सूचना नदिइकन, जानकारी नगराइकन जङ्गलतर्फ प्रस्थान गर्नुभएछ। बोले भक्तवत्सल भगवानको। जङ्गलतर्फ प्रस्थान गर्नुभयो। जाँदा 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 बाटोमा थकाइ लाग्यो, तिर्खा लाग्यो। उहाँले विचार गर्न लाग्यो, मध्याह्न छ, यस्तै ग्रीष्म ऋतु रहेछ है, गर्मी याम छ, जेठ असार ग्रीष्म। जेठ असार भनेको गर्मीको महिना, जेठ असार भने गर्मी भएन भने कहिले गर्मी हुने त? ऋतु नै ग्रीष्म ऋतु हो, गर्मी ऋतु हो। त्यसकारण भक्तजन स्वभावै हो, धर्म हो, ग्रीष्म ऋतुको धर्म। गर्मी हुनु भनेको ग्रीष्म ऋतुको धर्म हो। पुस माघमा गर्मी भयो भने सहिँदैन, सहनु हुँदैन। यसरी मध्याह्नको समयमा हिँड्नुभएको त्यो तिर्खा लाग्यो, पानी खोज्न लाग्नुभयो यसो बाटामा। पीत्वा जलमिशाणस्थो प्रजादोकेन कर्षित मूर्धादपि तत्रैव सन्यासी तस्य दागत। जलाशय खोज्दै जानुभएको थियो, एउटा धारा भेट्नुभयो, त्यहाँ जानुभयो, हात खुट्टा धुनुभयो, पानी पिउनुभयो आनन्दपूर्वक। केही समय आराम गर्नु पर्यो भनेर आराम गर्नका निमित्त त्यहीँ बस्नुभयो। भक्तजन बस्नुभएको थियो। एकजना सन्यासी महात्मा पनि कहीँबाट त्यही बाटो गरेर आउनुभयो, पानी पिउनुभयो। यसो हेर्नुभएको अनि परतिर जाँदा ब्राह्मणदेव रोइरहनु भएको छ। ब्राह्मणदेवलाई के ठुलै पिर परेछ भनिया छ नि, पुरुषहरू हतपत रुँदैनन् अरे, रोएपछि फकाउन मुस्किल छ। महिलाहरूका चाहिँ आँसु छिट्टै आउँछन्, अलिकति केही भनिदियो, अलिकति पिर पऱ्यो भने छिट्टै आँसु आउने अनि छिट्टै फकिने पनि। पुरुषहरू हतपत रुँदैनन्, रोएपछि फकाउन मुस्किल पर्छ, त्यो रुवाई रोक्न मुस्किल पर्छ भनेर उल्लेख गरिएको छ। बोले भक्तवत्सल भगवानको। साह्रै पिर परेछ यी ब्राह्मणलाई, के पिर पर्यो होला। सन्यासी नजिकै जानुभयो भन्न लाग्नुभयो, कथं रोदिषि विप्रत्वं वदतं सस्वरं मह्यं स्वस्य दुःखस्य कारणं। हे ब्राह्मण, के दुःख कष्ट परेर रुनुभयो, सम्पूर्ण कारण के हो मलाई विधि विस्तार बताउनुहोस् भनेर सोध्न लाग्नुभयो। ब्राह्मणदेव यसो हेर्नुभयो, हेर्दाखेरि सन्यासी अत्यन्त ज्ञानी जस्ता हुनुहुन्छ। अनि भन्न लाग्नुभयो, हे प्रभु, हे परमात्मा, के बताऊँ, पूर्वजन्ममा मैले कमाई यस्तै गरेछु, पूर्वजन्मको कमाई मैले भोग गर्नै पर्यो, अर्का कसैलाई दोष लाउनु भएन। मद्दतं नैव गृह्यन्ते भृत्यदेव द्विजातय, मैले दिएको देवताहरूले पनि ग्रहण गर्दैनन्, ब्राह्मणहरूले पनि ग्रहण गर्न छाडे। अब मैले गरेको दान पितृहरूले पनि निराश भइसकेका छन् मसँग, के भयो त्यस्तो, तिमीले त्यस्तो के काम गर्यौ भनेर बारम्बार सोध्न लाग्नुभयो। सोद्धा भक्तजन उहाँ के भन्नुहुन्छ, प्रजा दोखेन शून्यो जीवितं प्रजाहीनं धिग्रियं च प्रजा विना। सन्तान प्राप्तिको निमित्त मैले पुत्रेष्टि यज्ञ गरेँ, हरिवंश पुराण लगाएँ, शिवजीको आराधना गरेँ, शतचण्डी विधि विधानपूर्वक लगाएँ, तैपनि मेरा सन्तान भएनन्। मलाई धिक्कार छ, जसको गृहस्थीमा प्रवेश गरेर सन्तान छैनन् भने त्यो घरलाई धिक्कार छ, त्यो धनलाई धिक्कार छ। भोलिको धनको मालिकै छैन भने धन झगडा गरेर के गर्ने? त्यो कुललाई धिक्कार छ, भोलि कुल परम्परा चलाउने व्यक्ति नै छैन भने त्यो कुललाई पनि धिक्कार छ। मैले दिएको त अहिले नै ग्रहण गर्दैन, अहिले त तँ दिन्छस्, भविष्यमा कसले दिन्छ? तेरा छोरा नाति छैनन्, देवताहरूले पनि पितृहरूले पनि त्यसै भन्न लाग्दा भए। त्यसकारण हे प्रभु परमात्मा, भ्याएकी छैन, फलका वृक्ष लगाएको छ उत्तिकैमा छरछिमेकमा चाहिँ फल्छन्, मेरा फल्दैनन्। फुलको वृक्ष फुल रोप्छु, फुल फुल्दैन मेरा, अन्यत्र छरछिमेकमा फुल फुल्छ। त्यसकारण अब म प्राण त्याग्नका निमित्त आएको, मलाई बाँच्न मन छैन भनेर आएको भनेर सम्पूर्ण सन्यासी महात्मालाई सुनाउनु भयो। सुनाइसके पश्चात केही समय भगवानको स्मरण गर्न लाग्नुभयो। सन्यासी महात्माले भगवानको यसो ध्यान गर्न लाग्नु। आउनुहोस् हामी पनि उनै प्रभु परमात्माको एउटा सुमधुर भक्ति भजन श्रवण गरौँ। पश्चात कस्तो कस्तो कर्म गर्नुभएछ।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। राणा ने पिस दिया मानो अमृत पिया, राणा ने पिस दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी, मीरा सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, दुख लाखों सहे मुख से गोविंद कहे, मीरा गोविंद गोपाल गाने लगी, मीरा गोविंद गोपाल गाने लगी। वो तो गली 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 हरि गुण गाने लगी, ऐसे लागी लगन मीरा हो गई मगन, ऐसे लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी, ऐसे लागी लगन मीरा हो गई मगन, ऐसे लागी लगन मीरा हो गई मगन। वो तो गली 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 हरि गुण गाने लगी, ऐसे लागी लगन मीरा हो गई मगन, ऐसे लागी लगन मीरा हो गई मगन, ऐसे लागी लगन मीरा हो गई मगन। ग्वालाहरूको साथमा बंसी हातमा, ग्वालाहरूको साथमा बंसी हातमा, रासलीला रच्दै आउनु जय हो। राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु, कृष्ण तिमी एक्लै नआउनु हो, कृष्ण तिमी एक्लै नआउनु हो।
मुनि जन मानस हंस जय जय देव हरे। कालिया विषधर कञ्जन जनरञ्जन जनरञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय प्रणता भयमिति भावये भयमिति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय कावेरीदं कुरुते मुदरं कुरुते मुदरं हरो हर दुःखदारिद्र्यं सवहरणं नमामि शङ्कर भजामि भोले नमामि शङ्कर भजामि भोले हर हर शङ्कर प्रभु शरणं जय जय हर।
पुग्नु भएको थियो, आज भएको थियो। कृष्णचन्द्र भगवानका साथीहरूले भन्न लाग्नुभयो, हे कृष्ण, हे बलरामजी, आज त हामीलाई साह्रै भोक लाग्यो, साह्रै भोक लाग्यो, आज खाजा पनि ल्याएको छैन भनिदिनु भयो। प्रभु परमात्माले भन्नुभयो, हे गोपहरू हो, योभन्दा अलि पर आङ्ग्रेस गोत्रीय ब्राह्मणहरू स्वर्ग जाने इच्छाले अत्यन्त ठुलो यज्ञ यागादि गरिरहेका छन्, त्यहाँ जाऊ, त्यहाँ जाँदा खानेकुरा पाइन्छ भनेर त्यतैतिर बाटो देखाइदिनु भयो। प्रभु परमात्माले भक्तजन सम्पूर्णलाई पठाउनु भयो। पठाइसके पश्चात ग्वालहरू गए, यज्ञ गरिरहेको ठाउँमा गएर भन्न लाग्दा भाइ, हे पिताजी, हामीलाई अत्यन्त भोक लागेको छ, अनि केही भोजन पाइन्छ कि भनेर यहाँ आएका भनिदिनु भयो। यति भन्ने बित्तिकै भक्तले यज्ञ गर्ने पण्डितजीहरूले भन्न लाग्नुभयो, हामी जबसम्म यज्ञ पूर्णाहुति हुँदैन, पूर्णाहुति नभएसम्म हामी कुनै पनि प्रसाद यहाँबाट चलाउँदैनौँ भनेर भक्तजन बालकहरूलाई निराश पारेर पठाइदिनु भयो। निराश भएर फर्केर आएर प्रभु परमात्मासँग बिन्ती बिसाउन लाग्दा भए, हे प्रभु, हे परमात्मा, हामी जहाँ यज्ञ यागादि भइरहेको थियो त्यो ठाउँमा गयौँ, तर खानेकुरा पाएनौँ हामीले। सँग माग्यो भन त भनिदिनु भयो। यज्ञ गर्ने ब्राह्मणहरूसँग माग्यौँ, यज्ञ गर्ने ब्राह्मणले दिँदैनन्। यज्ञ गर्ने ब्राह्मणका पत्नीहरू जहाँ पाकशालामा काम गरिरहेका छन् त्यहाँ गएर माग बाबु, आमाहरू अत्यन्त करुणाका निधान हुनुहुन्छ, दयाका खाने हुनुहुन्छ, आमाहरूले दिइहाल्नुहुन्छ नि, ब्राह्मणहरूसँग माग्ने हो त, यज्ञ गर्ने ब्राह्मणसँग भोजन पाइन्छ भन्नुभयो। पुनः पठाइदिनु भयो। आग्रहलाई स्वीकार गरेर पुनः उनीहरू गए। गएर भक्तजन फेरि यज्ञ गर्ने ब्राह्मणका पत्नीहरूसँग, आमाहरूसँग भन्न लाग्दा भाइ आमा, हामीलाई साह्रै भोक लागेको छ, केही खानेकुरा पाइन्छ कि भनेर आएका। यति भन्ने बित्तिकै आमाहरू जरा जरा घोट्नु भएर भन्न लाग्नुभयो। कृष्णचन्द्र भगवान र बलरामजी पनि नजिकै आउनुभएको छ, बाछा चराउँदै चराउँदै हामी आएका थियौँ आमा, हामी निराश भएर फर्क्यौँ। पण्डितजीहरूसँग माग्यौँ, दिने कुरा गर्नु भएन, हामी निराश भएर फर्क्यौँ। कृष्ण भक्ति अलौकिकम् आत्मनां च तया हीनमनुतप्त व्यगर्भयन्। ओहो, आमाहरू करुणाका खानी दयाका सागर हुनुहुन्थ्यो। हे बाबु, के के खान्छ? सम्पूर्ण बनेको पाकशालाको बनिएको सामग्री ल्याएर अगाडि राखिदिनु भयो। अनि कृष्णचन्द्र भगवानको दर्शन गर्ने अभिप्रायले भक्तजन प्रभु परमात्मालाई आफ्नै हातले खुवाउने अभिप्रायले उनीहरू पनि प्रस्थान गर्न लाग्दा भएर आफ्ना स्वामीहरूलाई भन्न लाग्दा भए, धिक्कुलां धिक्रिया दक्ष विमकरे कदक्षजे नूनं भगवत माया योगिनाम प्रमोहिनी। धिक्कार छ हाम्रा स्वामीहरूलाई, धिक्कार छ उहाँहरूले वेद पढेको, धिक्कार छ उहाँका परमात्मालाई नजानेर परमात्मालाई नदिएर व्यर्थैको यज्ञ यागारी गरिरहेका छन्। प्रभु परमात्मा भोकाएका बालक आएका छन्। भोकका बालकलाई भोजन भन्दा ठुलो अरू केही पनि हुनेवाला छैन। भोकाएकालाई भोजन दिन पात्र अपात्रको कुनै विचार गर्नु पनि पर्दैन भनेर उल्लेख गरिएको छ। बोली भक्तवत्सल भगवान। एकजना व्यक्ति भक्तजन, एकजना सेठजीले भोकाएका व्यक्तिलाई अन्न क्षेत्र भनेर दिव्य धाममा बनाइदिनु भएको रहेछ। त्यो मन्दिरको सेवा गर्ने, भोकाएकालाई भोजन दिने भनेर एकजना पुजारी पनि राख्नु भएछ। महात्माजीलाई पुजारी राख्नु भएछ भक्तजन। एकजना चोरी गर्ने व्यक्ति चोरी गर्न कहीँ पनि पाएनछन्, आज भोजन कहीँ पनि पाइएन, खल्तीमा पैसा पनि छैन भनेर भक्तजन फ्रीमा खानाका निमित्त सट्ट त्यो चोर पनि त्यतै मन्दिर आश्रमतिर प्रस्थान गर्न लाग्नुभयो। आश्रममा गएर पण्डितजीलाई भन्न लाग्नुभयो, पण्डितजी महात्माजी यहाँ भोजन गर्न पाइन्छ अरे नि, यहाँ फ्रीमा भोजन गर्न पाइन्छ अरे नि, भोजन दिनुहोस् न। उसले प्रस्ताव राख्नुभयो। महात्माजीले भन्न लाग्नुभयो, बाबु भोजन गर्न पाइन्छ, यहाँ सेठजीले खोल्नु भएको अन्न क्षेत्र हो, भोकाएकोलाई भोजन गराउनु भनेर मलाई राखेको छ चौकीदारीको रूपमा, पुजारीको रूपमा भनिदिनु भयो। भोजन दिनुहोस् बाबु, यहाँ जो भोजन गर्न आउँछ नि। पण्डितजी मसँग त न त जपमाला छ, न त मलाई तन्त्र मन्त्र आउँछ, मलाई त केही पनि आउँदैन, भोजन पाइन्छ कि पाइँदैन? भोजन पाइन्छ बाबु, पाइन्छ। तपाईँसँग जपमाला छैन, ठिकै छ, जपमाला कसैले पनि हुँदैन, त्यसकारण त्यस्ता व्यक्तिका निमित्त सम्पूर्ण व्यवस्था आश्रमले गरेको छ, जपमाला पनि यहीँ पाइन्छ। तपाईँलाई मन्त्र याद छैन, मन्त्र पनि म दिन सक्छु, मन्त्र पनि प्रदान गर्छु, अनि खाना पाइन्छ भन्ने भयो। फटान उसले विचार गर्न लाग्नुभयो, महात्माजी म जप पनि छैन, भोजन पाइन्छ पाइँदैन? पाइन्छ बाबु पाइन्छ, तर आश्रमको नियम चाहिँ पुरा गर्नुपर्छ भनिदिनु भयो। त्यति भन्दा भक्तजन जबरजस्ती गर्न लाग्नुभयो, म त जप तप गर्दिनँ, कसैलाई देखाएर गर्नु छैन, अन्तरात्माबाट गरेको भयो। अनि महात्माजीले भन्न लाग्नुभयो, फोगट खावे चोर खावे, हे बाबु फोगट केही पनि चोरीको दोष लाग्नेवाला छ, केही त मेहनत केही त पनि मेहनत गर्नु पर्यो। महात्माजी भोजन पाइँदैन पाइँदैन भन्नुहोस् न, विभिन्न मेरो नाम राखिरहनु पर्दैन। मेरा हजुरबाले पनि चोरी गर्नु, म मेरा बाबुले पनि चोरी गर्नु, म पनि चोरी गर्छु, मेरो छोरी पनि चोरी पर्दैन। भोलि भक्तवत्सल भगवान सिधै पाइँदैन भन्ने म गइहाल्छु। भक्तजन निराश निराश भएर आश्रमबाट फर्केर गयो। फर्केर गयो, महात्माजीलाई कस्तो कस्तो लाग्यो। भोकाएकालाई भोजन दिनका निमित्त खोलेको महात्माजीले खोल्नु, सेठजीले खोल्नु भएको अन्न क्षेत्रमा आएर भोकाएको बेलुका यसो पुजारीजी महात्माजी पूजा गर्नका निमित्त जानुहुन्छ। भगवानको अनुहारै साह्रै अँध्यारो देख्नुहुन्छ। भक्तजन धूप लगाउनु भयो, बाती बाल्नु भयो, भोग लगाउनु भयो। भगवान साह्रै नाराज भएको, रिसाएको जस्तो लाग्यो। अनि त्यति बेला भन्न लाग्नुभयो क्षमा प्रार्थना गर्दै, हे प्रभु परमात्मा, मलाई तन्त्र मन्त्र केही पनि आएन होला, मबाट केही कमी कमजोरी केही भयो होला, प्रभु परमात्मा मलाई क्षमा गर्नुहोस्, साष्टाङ्ग दण्डवत गर्नु। आकाशवाणी आयो, दिव्यवाणीले भन्न लाग्नुभयो, बाबु मैले यो व्यक्तिलाई 40 वर्षसम्म आनन्दपूर्वक कहिल्यै पनि भोको राखिनँ, मैले पालन पोषण गरि नै रहेँ, तर आज भोकाएको व्यक्ति आउँदा, अन्न क्षेत्रमा आउँदा तिमीले भोकै पठायो, त्यो रुँदै रुँदै गयो। भोकाएकालाई अन्न दिनु पात्र पात्रको विचार गरिरहनु पर्दैन, नियम आचरण चाहिँदैन, भोकाएकालाई भोजन दिनु पात्रता उसको त्यही हो। सम्झाइदिनु भयो, प्रभु परमात्मा मैले गल्ती गरेँ, प्रभु परमात्मा मैले गल्ती गरेँ, आजदेखि उपरान्त यस्तो गल्ती हुँदैन भनेर उनले स्वीकार गर्न लाग्दा भए भक्तजन। त्यसकारण भोकाएको व्यक्ति आयो भने त्यसले नियम आचरण केही पनि नहोस्, भोकाएकालाई भोजन दिनु पात्रता हेरिरहनु पर्दैन। यदि ज्ञान लिन आयो, दीक्षित हुन्छु भन्यो भने त्यति बेला पात्रताको अत्यन्त खाँचो छ, आचरणको खाँचो छ। तर भोकाएकालाई भोजन दिँदा भोक नै उसको पात्रता हो। अगाएको आउँछ विद्वान भोजन गर्न पायो भने योभन्दा ठुलो केही पनि होइन रहेछ। यो यज्ञ गर्ने ब्राह्मणका पत्नीहरूले त्यही भन्नुभएको छ। धिक्कार छ हाम्रा पतिदेवहरूलाई, भोकाएर आएका बालकलाई प्रभु परमात्मा पनि साथमा आउनुभएको छ। परमात्मालाई नजानेर यी यज्ञ गरिरहेका छन्, मन्त्र पढिरहेका छन्, स्वाहा स्वाहा गरिरहेका छन्।
धिक्कार छ भन्दै प्रभु परमात्मालाई भोजन गराउनका निमित्त यज्ञ गर्ने ब्राह्मणका पत्नीहरू सट्ट भोजन लिएर जानुभयो। भक्तजन, ब्राह्मण देवीहरू परबाट हेरिरहनु भएको छ, हामीलाई धिक्कार छ, धिक्कार छ, यस्ता प्रभु परमात्मालाई भोजन दिन पनि सकेनौँ, धन्य छन् हाम्रा पत्नीहरू, धन्य छन् भनेर भन्न लाग्नुभयो। देशकाल कृत द्रव्यम मन्त्रतन्त्र द्विजोज्ञय देवता यजमानस्य कर्तधर्मस्य हिन्मय। र भनिएको छ कि देशकाल परिस्थिति र कार्य गर्न सक्नुपर्छ, समय रहेछ भन्ने कुरा यहाँबाट जान्नुपर्दछ। ब्राह्मण देवले भने पूर्णाहुति भएपछि समान हो, बालकको खुसी नै देवता प्रसन्न हुनु, दिन दुखी खुसी हुनु नै देवता प्रसन्न हुनु भनेर बताइएको छ। र भनिएको छ यत्र नारीज पूज्यन्ते तत्र रमन्ति देवता। जहाँ रानी महिलाहरूको नारीहरूको मान सम्मान हुन्छ, पूजा अर्चना हुन्छ, प्रतिष्ठा गरिन्छ, त्यहाँ देवता रमाउँछन्, त्यहाँ देवता बस्छन् भनेर उल्लेख गरिएको छ। बोले भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसै गरी भक्तजन एक दिनको कुरा हो।
गोवर्धन जाउँ भक्त गोवर्धन जाउँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ। सात कोसमा फैलिएको गोवर्धन हेर, सात कोसमा फैलिएको गोवर्धन हेर, दर्शन मात्र गरे पनि, दर्शन मात्र गरे पनि फल मिल्छ धेर। गोवर्धन गाउँ भक्त गोवर्धन गाउँ, गोवर्धन गाउँ।
तिमीहरूको अन्तिम इच्छा मैले बुझिसकेको छु। अब आउने शरद ऋतुको पूर्णिमाका दिन तिमीहरूको मनको इच्छा म पुरा गरिदिन्छु भन्नुभएको थियो। आज शरद ऋतुको पूर्णिमाको दिन भएछ। प्रभु परमात्मा बिस्तारै बिस्तारै वृन्दावनका कुञ्ज गलीमा बंसी बजाउँदै बजाउँदै जानु भएछ। अत्यन्त सुमधुर बंसीको धुन भक्तजन गुन्जायमान हुन लाग्दो भयो। बंसीको विशेषता के छ हामीलाई थाहा छ नि? बंसी भनेको के हो? एउटा मुरली हो। बंसी भनेको प्रभु परमात्माको भक्तजन सदा सर्वदा त्यो साथमा रहने मुरली हो अथवा बंसी हो। नबोलाइकन बंसी बज्दैन, बोलाउँदा मात्रै बज्ने हो बंसी भनेको भक्तजन। अनि के हुन्छ? भित्र सबै खाली हुन्छ। भोलि भक्तवत्सल भगवानको भित्र भरि छ भने त्यसलाई बंसी भन्दा पनि भनिँदैन, बज्दा पनि बज्दैन। त्यसकारण बंसी बज्नका निमित्त भित्र खाली हुनुपर्छ। यसै गरी भक्तजन बंसीको स्वर कति मधुरता हुन्छ, मिठासता हुन्छ। बंसीको स्वरमा साह्रै मिठसता हुन्छ, कोइलीको जस्तो बोली हुन्छ। बंसीले कहिले पनि द्वेष राख्दैन। त्यसकारण बंसी प्रभु परमात्माले सदा सर्वदा मन पराउनुहुन्छ, बंसी बजाउनुहुन्छ। बंसी भनेका प्रभु परमात्माका बंसी भनेका तपाईँ हामीले रहेछौँ। बोले भक्तवत्सल भगवानको। यदि परमात्माको कथा सुन्न आइयो भने भक्तजन अरू सम्पूर्ण काम वासना टाढै राख्नुपर्छ। भित्र यो दिमागमा खाली गर्नुपर्छ। दिमाग खाली छ भने मात्रै कथा अडिन्छ, भरिन्छ, कथा भरिन्छ। यदि मेमोरी फुल छ भने कथा भरि जान्छ त त्यहाँ? अघि नै भनिन्छ मेमोरी फुल, मेमोरीमा ठाउँ छैन है, अट्ने ठाउँ छैन भन्छ। त्यसकारण प्रभु परमात्माको चिन्तन गर्नका निमित्त, भजन गर्नका निमित्त, कथा श्रवण गर्नका निमित्त हामी आएका छौँ। दिमाग खाली राख्यो भने केही न केही यो दिमागमा रहन सक्छ। बंसीको विशेषता त्यही हो। प्रभु परमात्माले कथा सुन्न जाँदा खाली दिमाग पारेर जाऊ, स्वच्छ दिमाग पारेर जाऊ, अनि मात्रै परमात्माको कथा श्रवण गर्न सकिन्छ भन्नुभएको छ। भने मधुर मधुर बंसी बजाउँदै बजाउँदै कुञ्ज गली गलीमा भयो। जाँदाखेरि भक्तजन गोपिनीहरू सन्ध्याको समय भएको छ, सायंकालको समय भएको छ। कतिले बालबालिकालाई फुल्याइरहेका थिए, कतिले सुत्ने बेला भयो, कतिले कपडा खोल्न लागिरहेका थिए। प्रभु परमात्माको वंशीको धुन सुन्ने बित्तिकै यतेहरू प्रभु परमात्माको वंशी जतातिर बज्दैछ त्यतैतिर तानिन लाग्दा भए, तानिँदै तानिँदै जान लाग्दा भए। आउनुहोस्, एउटा सुमधुर भक्ति भजन श्रवण गरौँ। रासलीला गर्नका निमित्त कुञ्ज गली गलीमा गएर वंशी बजाउँदै हुनुहुन्छ प्रभु परमात्मा। वंशी तटतर्फ अगाडि बढ्दै हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
कृष्णचन्द्र भगवान को, भागवत भगवान को। वृन्दावनको बाँकामा, बाँसुरीको भाकामा हामीलाई डाकेर रास पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बाँसुरी त्यो सुनेपछि मोह माया त्यागे, रास खेल्न भनी आयो घरदेखि भागी, रास खेल्न भनी आयो घरदेखि भागी, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौ हाँसेर, रास त खेलौ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर रास त खेलौ हाँसेर, रास त खेलौ हाँसेर, रास त खेलौ हाँसेर, रास त खेलौ हाँसेर। वृन्दावन बिहारी लाल की।
दिइरहेको छ। गोपिनीहरू वंशीको पछि पछि लागिरहेका छन्। प्रभु परमात्मा अगाडि बढ्दै बढ्दै जानुहुन्छ। परमात्माको वंशीको धुन सुनिसके पश्चात न त पिताजीलाई सम्झना आयो, न त माताजीको सम्झना आयो, न त बालबच्चा सम्झियो। प्रभु परमात्माको वंशीको धुन त्यति सुमधुर रहेछ, त्यति मिठो रहेछ वंशीको धुन। सिधै गएर प्रभु परमात्मा यमुना नदीको किनारमा वंशी तटमा पुग्नुभयो। आनन्दले वंशी बजाइरहनु भएको छ। गोपिनीहरू पनि यत्र तत्र गल्ली नै पछिबाट निस्किँदै निस्किँदै प्रभु परमात्माको सट्ट वरिपरि गए। परमात्माले भन्न लाग्नुभयो, स्वागतम भो महाभाग प्रिय किम्बर वाणी मन कारणम। हे गोपिनीहरू स्वागत छ, स्वागत छ, स्वागत छ। हे प्रभु परमात्मा, हजुरले हामीलाई स्वागत गर्नुभयो। कृष्णचन्द्र भगवान सोध्नुहुन्छ, हे गोपिनीहरू, रात्रिको समय छ, आफ्ना छोराछोरी, आफ्ना पतिदेव, आफ्ना पितामातालाई भनेर त आयो, सोधी खोजी गर्न लाग्नुभयो। रात्रिको समयमा यसरी हिँड्न हुँदैन, सुहाउँदैन हिँड्न महिलाहरूले। प्रभु परमात्माले गोपिनीहरूको भक्तजन परीक्षा लिन खोज्नु भएको थियो। गोपिनीहरू धुरु धुरु रुन लाग्दा भए केही नभनिकन गोपिनीहरूको यस्तो स्वभाव देखेर प्रभु परमात्माले विचार गर्न लाग्नुभयो, साँच्चीकै अन्तरात्मादेखि मेरो भक्ति गर्दा रहेछन् गोपिनीहरू, अन्तरात्मादेखि भक्ति गर्दैन थियो भने भक्तजन आँसु निस्किँदैन, रुँदैन। हे प्रभु, हे परमात्मा, अब त हजुर पतिदेव भने पनि हजुर, हाम्रा सर्वस्व हजुर हुनुहुन्छ, हजुर सिवाय हाम्रो को छ र आनन्दपूर्वक जसरी अहिले हामी नाच्यौँ नि भजनमा, त्यसै गरी आनन्दपूर्वक कृष्णचन्द्र भगवानका साथमा नाच्न लाग्दा भए। रासलीला गर्यो, दिनभरि आफ्नै काममा व्यस्त। एक दिन भयो, दुई दिन भयो, 3 दिन भयो, भक्तजन हाम्रो त कति छोटो हुन्छ, तर 6 महिनाको रात थियो अरे। एक दिनको कुरा हो। कृष्णचन्द्र भगवानले विचार गर्न लाग्नुभयो, यी गोपिनीहरू यहाँ लीला गर्न त आउँछन्। अनि गोपिनीहरूले सोच्न लाग्नु भएछ, अब त कृष्णचन्द्र भगवानलाई हामीले कसरी प्राप्त गर्ने भन्ने हामीलाई लागेको थियो, तर अब त कृष्णचन्द्र भगवान हामी बेगर बाँच्न सक्नु। गोपिनीहरूले पनि अहङ्कार अभिमान गर्न लाग्दा भए। प्रभु परमात्माले यो कुरा बुझ्नुभयो। वंशी तटबाट गोपिनीहरूका साथबाट अन्तर्ध्यान हुनुभयो। बोले अन्तर्यामी भगवानको अन्तर्ध्यान हुनुभयो। देख्दा देख्दा कता जानुभयो अत्तो पत्तो केही पनि भएन। केही नभइसके पश्चात भक्तगण गोपिनीहरूले विचार गर्न लाग्दा भए। वृन्दावनका कुञ्ज गली गलीमा घुमेर कृष्णचन्द्र भगवानको खोजी गर्न लाग्दा भए। भन्छन् पिपललाई गएर सोध्न लाग्दा भए, हे अस्वस्थ, हाम्रा प्रियतम हाम्रा प्रभु परमात्मालाई हजुरले देख्नु भएन, कता जानुभयो, हराउनुभयो? अह, केही पनि बोलेनन्। अब साना साना तुलसी महारानीलाई सोध्न लाग्नुभयो, कचे तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वानुक कैवल्य विप्रदृष्टि प्रियोच्युत। हे तुलसी, हे कल्याणी, तिमी त भगवानकी साह्रै प्रिय थियौ। प्रभु परमात्मा कृष्णचन्द्र भगवान कहाँ जानुभयो? अब अब तुलसी महारानीले कसरी बोल्ने भक्तजन, जति पनि वृक्षहरू पोथ्राहरू भेट्यो सबैजनालाई सोधीखोजी गर्दै गर्दै कुञ्ज गली गलीमा घुम्न अत्यन्त विरहले भरिएका छन्। के भन्छन्? हा नाथ रमण श्रेष्ठ काशी काशी महाभुज दास्यते कृपणाया मे सखी दर्शय सन्निधि। परमात्मा हजुरका हामी चरणका दासी हौँ। प्रभु परमात्मा हजुर कहाँ जानुभयो? हजुर कहाँ जान लाग्दा भए अब यहाँ चाहिँ प्रभु परमात्मा हिँड्न सक्नु भएन छ कि क्या हो, यहाँ बस्नु भएछ। अलि पर जाँदा भगवान चरण चिन्ह भनेका कृष्णचन्द्र भगवानका साथमा गोपिनीका पनि थिए। एउटी गोपी पनि साथमा प्रभु परमात्मामा लाग्दै गर्ने निराकार भगवानले लिएर जानुभएछ। कुन भाग्यमा नि गोपिनी प्रभु परमात्माका साथमा गइछ, त्यो गोपिनी को होला भनेर विचार गर्न लाग्दा भए भक्तजन अलि पर जाँदा त राधा रानी सट्ट रुँदै रुँदै एक्लै हिँड्दै हुनुहुँदो रहेछ। राधा रानीलाई भेटेर भन्न लाग्दा भए, हे राधा, कृष्णचन्द्र भगवानलाई देख्नु भएन भन्ने बित्तिकै राधा महारानीले भन्न लाग्नुभयो, म प्रभु परमात्माको साथमै म आएकी थिएँ, तर म हिँड्न सकिनँ, मलाई अत्यन्त वेदना भयो, मेरा खुट्टा दुखे, अनि मैले प्रभु परमात्मा म त हिँड्न सकिनँ भने थिएँ, प्रभु परमात्मा त्यो घाँसमा बस्नुभयो, म चाहिँ प्रभु परमात्माका माथि काँधमा चढेर जाउँला भनेकी थिएँ, प्रभु परमात्मा त्यति बेलै अन्तर्ध्यान हुनुभएछ। बोले अन्तर्यामी भगवानको अगाडि बढ्दै बढ्दै जानुभयो। राधा महारानीलाई पनि साथैमा लिएर जान लाग्नुभयो भक्तजन। साथैमा जाँदा पनि छैन, कुञ्ज गली घुमिसक्यो। अब अन्तिममा आएर उनीहरूले विचार गर्न लाग्दा भए प्रभु परमात्मा जहाँबाट हराउनु भएको हामी त्यहीँ गएर बसौँ। यमुना नदीको किनारमा वंशी तटमा सट्ट गरेर वरिपरि घेरो लाएर बसे। घेरो लाएर बसिसकेपछि खोजी गर्नका निमित्त गोपी गीतद्वारा प्रभु परमात्माको बेलाउन पुकार गर्न लाग्दा भए भक्तजन सम्पूर्ण गोपीहरू मिलेर भन्न लाग्दा भए, गोप्यौचु जयति ते जन्मना व्रज श्रयत इन्दिरा स्वसतत्रयी द्रैत दिश्यतां देच्युतावकाश त्वयिता सर्वं त्वं विचिन्वति शरदुदासये साधु जात सा सर्जितो नरासये मुसादृशा रथनाथते शुक्लदासिका निघ्नको नेहतिं वद विषयनात्ययात् बालराज्यसा वर्षमारुता दैवुनामला विषयमत्यजात् भया दिशवते भयां रक्षितात्मको खलु गोपिका तन्त्रलोकभवा न किल देहिना मन्तरात्मके कृष्णचन्द्र भगवान जुन लेख्दै थिए हजुर यो धराधाममा आउनुभएको छ, लक्ष्मीजी पनि यही निवास छ। हे प्रभु परमात्मा, हजुरले ब्रजभूमिलाई धन्य धन्य बनाइदिनु भएको छ। यस्ता प्रभु परमात्मा मलाई त्याग निर्जन निराकार भगवान हाम्रा अधेकमा कहाँ जानुभयो? हजुरले हामीलाई मार्नु भएको होइन। हामीले एक क्षण पनि हजुरलाई देखेनौँ भने हाम्रो मृत्यु हुनेवाला छ। हे प्रभु परमात्मा, हे प्राणका दाता, यस्ता प्रभु परमात्मा हामीलाई यदि मार्नु थियो भने हामी अघासुरका मुखमा पसेका थियौँ, हामी बकासुरका मुखमा पसेका छौँ, हामीलाई कालियाले ग्रसित पार्थ्यो, धेनुकासुरले मारिसक्थ्यो। प्रभु परमात्मा किन बचाउनु भएको मार्नु थियो भने? यस्ता प्रभु परमात्मा हजुर कहाँ जानुभयो नि? हजुरले त्यो कालियालाई दमन गरेको, कालियाका शिरमाथि छमछम नाच्नु भएको हामीलाई झलझली आँखामा दिमागमा हामीलाई आइरहेको छ। यस्ता प्रभु परमात्मा हामी के का निमित्त बाँचेका? हजुरको कथाका निमित्त हामी बाँचेका हौँ। हजुरको कथा श्रवण गर्नका निमित्त हामी बाँचेका हौँ। प्रभु परमात्मा त्यो सुमधुर हजुरको बोली हामी कहाँ सुन्न पाऊँ? त्यो मिठो बोली प्रभु परमात्मा हामी कहाँ सुन्न पाऊँ? हामी हाम्रो लागि होइन, हजुरका निमित्त बाँचेका, हजुरको कथा हामीलाई कृपा गर्नुहोस् भनेर गोपी गोपी गीत गोपिनीहरू सम्पूर्ण भेला भएर गाए। प्रभु परमात्माले भक्तजन बिस्तारै बिस्तारै मुसु मुसु हाँस्दै हाँस्दै ती बीचबाट प्रभु परमात्मा प्राकट्य हुनुभयो। अनि जति गोपी छन् त्यति नै कृष्णचन्द्र भगवान बन्नुभयो। अनि भक्तजन गोपिनीको भक्ति देखेर प्रभु परमात्माले पनि रासलीला गर्दै गर्दै अब त महारास रचाउन लाग्नुभयो। आउनुहोस् कुनै प्रभु परमात्माको एउटा सुमधुर भक्ति भजन श्रवण गरौँ। बोले कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको।
ओम जय श्री राधे। ओम बोली नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्कुराती मैया ललन को बताया, बोली मुस्कुराती मैया ललन को बताया, कालिया पिया की जाके रात में तो आया, रात में तो आया, लाडला कन्हैया मेरा, ओ लाडला कन्हैया मेरा, काली कमली वाला, इसीलिए काला। यशोमती मैया से बोले नंद लाला, राधा को गोरी मैं क्यों काला, राधी मैं क्यों काला।
महारास रचाउनु भयो। गोपिनीहरू पनि कृतकृत्य भए। प्रभु परमात्माको दिनचर्या चालु छ। एक दिनको कुरा परमात्माको केस काटेको छैन 11 वर्षसम्म। अस्त्र शस्त्र उठाउँदिन, अस्त्र शस्त्र केही लिनुभएको छैन। जति पनि मार्नुभयो दैत्यलाई बाहुबलले मार्नुभयो, मुक्का मुक्की गरेर मारिदिनु भयो। जबसम्म मामा घर जान प्रभु परमात्माले भन्नुभएको छ कि म सुवर्ण जडित मुकुट लाउँदिनँ, रत्नले जडिएको मुकुट लाउनु भएको छैन। परमात्माले केवल मयूरको पङ्ख मात्रै टाउकामा राख्नुभयो प्रभु परमात्माले। मयूर भनेको के हो हामीलाई थाहा छ नि? मयूर भनेको ब्रह्मचारीको प्रतीक हो। मयूरले भक्तजन कहिल्यै पनि मैथुन क्रिया गर्दैन, केवल पानी परेका बेला मयूर नाच्छ अनि मैले पोथीहरू यसो वरिपरि घुम्छन्, उसको आँसु निस्किन्छ, टप्प खान्छ, त्यति बेलै गर्भवती हुन्छन्। भनेको प्रभु परमात्मा ब्रह्मचारी हुनुहुन्छ।
1600 गोपिनीसँग सँगसँगै नाचे तापनि प्रभु परमात्मासँग ब्रह्मचारित्व छ। यी सबै साथीहरू मात्रै हुन्। राधा आह्लादिनी शक्ति हुन् प्रभु परमात्माकी। राधा नै कृष्ण, कृष्ण नै राधा हुन्। नाम मात्रै दुईटा तर स्वरूप एउटै हो। अङ्ग आधा आधा हो। प्रभु परमात्माले यसरी दर्शाउनु खोज्नु भएको छ। अब त जाने निदो भए यशोदा मैयाले भन्न लाग्नु, बाबु कहिले आउँछौ? आमा हजुर चिन्ता नगर्नुहोस्, आज जाने हो, भोलि मेला भर्ने हो, पर्सि म आइहाल्छु नि आमा, चिन्ता नगर्नु भन्न लाग्दा भए हे प्रभु हे परमात्मा नजानुहोस्, मथुरामा जाँदा भोजराज कंसले मार्न पनि बेर लाउँदैन, त्यसका झुक्क्याएर मार्न पनि सक्छ। प्रभु परमात्मालाई सम्झाइ बुझाइ गर्न लाग्दा भएर भन्छन्, यी अक्रूरको नाम पनि कसरी अक्रूर कसरी राखेछ? यी त क्रूर रहेछन्। क्रूर भनेको रिसा, अक्रूर भनेको कहिले नरिसाउने। अक्रूरलाई भक्तजन गोपिनीहरूले लछार पछार पारे, हाम्रा परमात्मालाई लिएर जाने लिन आउने रथमा लाने केही होइन, यसलाई नै हामी लछार पछार पार्छौँ। प्रभु परमात्माको प्रिय भक्त अक्रूर काका मात्रै नभएर भगवानको प्रिय भक्त हुनुहुँदछ। कति लछार पछार पार्दा पनि अह रुनु भएन, कराउनु भएन, चिल्लाउनु भएन, रिसाउनु भएन, आनन्दपूर्वक हाँसेको हाँसेर लिएर जानुभयो। लिएर गइसके पश्चात भक्तजन मथुरापुरी आयो, त्यहाँ स्नान गर्न जानुभयो। प्रभु परमात्माले चराचर जगतको दर्शन गराइदिनु भयो अक्रूरजीलाई। अक्रूरजीले प्रभु परमात्माको स्तुति गर्नुभयो, अगाडि बढ्नुभयो। मथुरापुरी आइपुग्यो। मथुरापुरी आइपुग्यो भनेर भक्तजन अक्रूरजीले भन्नुभयो, काका हजुर जानुहोस्, मेरा मामालाई सन्देश दिनुहोस्, हामी यहीँ बस्छौँ आज, अनि भोलि मात्रै हामी भेटौँला है भन्नुभयो र ती तम्बु टाङ्नुभयो भक्तजन, डेरा डन्डा लगाउनु भयो। यमुना नदीको किनारमा बस्नुभएको थियो। समय अलिकति बाँकी छ। समय बाँकी भएको कारणले गर्दा उहाँले विचार गर्न लाग्नुभयो, पिताजी यसो अलिकति घुमेर आउने है बाबु, यो त श्रीधाम वृन्दावन होइन, गोकुल होइन, गोवर्धन होइन, नन्दगाम होइन, बर्साना होइन, यो त मथुरा हो, मथुरा कंसको गाउँ हो, यहाँ फटा व्यक्तिहरू छन्। म पनि त छु नि साथ, अब बलराम पनि जाने हुनुभयो, ल जाऊ न त बाबु, कहीँ पनि नअल्मलिनु, फटाइ नगर्नु है भनेर पठाइदिनु भयो। पठाइसके पश्चात भक्तजन जानुभयो। जाँदाखेरि यसो घुम्दै घुम्दै जानुभएको, घुम्दै जाँदा स्वाट्ट बाटामा देख्न लाग्नुभयो एउटा धोबी लुगा धोएर भक्तजन लुगाको पोको प्रेस गरेर आनन्दपूर्वक लिएर आउँदै रहेछ, लिएर आउँदै रहेछ। कृष्णचन्द्र भगवान्ले भन्न लाग्नुभयो कि मामा हामीलाई कपडा दिनुहोस् न, हामीले आजसम्म कपडा सिलाएको कपडा लगाएको छैन, सिलाएको कपडा लगाउँछौँ। यसो हेरो चिनेन, नचिन्दा प्रभु परमात्माले परिचय दिनुभयो, तपाईँले चिन्नु भएन होला, म तपाईँको मालिक भोजराज कंसको भान्जो हुँ म। मामाका कपडा लाउने अधिकार हुन्छ भान्जालाई, त्यसकारण देऊ त। ए कंसको भान्जो के का निमित्त बोलाएको भने मलाई थाहा छ, पुरा थाहा छ, कुरा नगर न, त्यो मलाई पनि थाहा छ, कपडा देऊ। तिमीहरू गोठाला लगाउने होइन, राजाले लाउने कपडा। प्रभु परमात्माका पालो एक तमाचा मात्र लगाइदिनु भएको थियो भक्तजन। रजकस्य कराग्रेण शिरका स्वाट्ट तल गिर्दो भयो, जमिनमा गिर्दो भयो। गोविन्दाय नमो नमः। प्रभु परमात्माका एक तमाचाले त्यो धोबीलाई पनि उद्धार गरिदिनु भयो। बोली भक्तवत्सल भगवानको। धोबीलाई उद्धार गरिदिनु भयो। अनि त्यो कुम्लो खोलिदिनु भएर साथीहरूलाई भन्न लाग्नु, लु भाइ लु लगाऊ कपडा लगाऊ, जुन जुन मनपर्छ जुन जुन रङको लगाऊ है भन्नुभयो। छानी छानी कपडा लगाए, प्रभु परमात्माले लगाउनु भयो। कपडा अत्यन्त ढिला भयो, भक्तजन ठुला भए। अगाडि बढ्दै गए, अगाडि बढ्दै जाँदा भन्न लाग्दा भयो कि हे कृष्ण, कपडा त लगायौँ साह्रै ठुला भए, अब के गरौँ भन्दा तिमीहरू धैर्य धारण गर न, म गरिहाल्छु नि, व्यवस्था मिलाइहाल्छु नि। अलि पर जानुभयो, सूचीकारको घर भेटियो, एउटा कपडा सिलाउने व्यक्तिको घर भेटियो। भक्तजन कपडा सिलाउने व्यक्तिलाई भन्न लाग्नु, हे भाइ यी हाम्रा कपडा साह्रै ठुला भए अनि लामा भए, ठिक्क पार्देऊ न है। भइहाल्छ नि हजुर, हजुरहरूको काम गर्नका निमित्त बसेको, हजुरहरूले काम दिनु भएन भने मैले के गरी खाने, भइहाल्छ नि भनौँ। कति मिठा छ नै कपडा, लक्ष्मीको निवास हुन्छ। प्रभु परमात्माले भनिदिनु भयो तिमीहरूका मुखमा सदा सर्वदा दुध भास, अनि लक्ष्मीजीले सदा सर्वदा तिमीहरूकै घरमा बास गरिरहन्, आशीर्वाद दिनुभएको छ। आज हेर्नुहोस् त कपडा सिलाउनेलाई कति मालामाल छ। एउटा 1000को कोटको कपडा सिलाएर लग्यो भने ज्याला कति हो भन्दा 4500, भ्याटै गरिदिन्छ 4500। 1000को कपडा लान्छौँ, 4500 त हामी ज्याला नै तिर्छौँ। बोली भक्तवत्सल भगवानको। यस्तै यस्तै जुनसुकै कपडा दामभन्दा कति माथि छ सिलाइ। प्रभु परमात्माले गर्नुभएको कृपा हो। प्रभु परमात्माको भक्ति गरौँ, उसले श्रद्धा गरौँ, आदर गरौँ, सम्मान गरौँ। अगाडि बढ्नुभयो, कपडा ठिक्कका भए। अगाडि बढ्दै जाँदा भन्न लाग्नुभयो कि साथीहरूले, हे प्रभु परमात्मा, हामीले कपडा त लगायौँ, कपडा लगाएर मात्रै पुग्दैन, हामीले माला पनि पाएका हुन्थ्यो नि। ल धैर्य धारण गर न, म छँदैछु नि भन्नुभयो। अलि अगाडि जानुभयो, सुदामा नाम गरेका मालीका घरमा पुग्नुभयो। मालीले माला बनाएर परमात्मालाई चढाउनका निमित्त, मन्दिरमा लगाउनका निमित्त प्रभु परमात्मा स्वयं प्रत्यक्ष परमात्मा पुग्नुभयो। आफूले जुरुक्क उठेर प्रभु परमात्मालाई माला लगाइदियो, पुष्पमाला लगाइदियो। प्रभु परमात्माले कृत्य कृत्य गर्नुभयो, हे माली, तिम्रो सदा सर्वदा जय हो, सदा सर्वदा तिमीलाई फुलको कहिले पनि खाँचो नपरोस् है भनिदिनु भयो। बोले भक्तवत्सल भगवान। हामी जहिले पुष्प फुलाउन सक्दैनौँ, तर माली कहाँ जानु भने जुनसुकै पुष्पको खाँचो कहिल्यै हुँदैन। हामी मालीका घरमा जाउँ त जुनसुकै पुष्प उसले फुलाएको छ, जुनसुकै सिजनमा प्रभु परमात्माले कृपा गरिदिनु भएको छ भक्तजन। यसै गरी अब साथीहरूले भन्न लाग्दा प्रभु परमात्मा हामीले सिलाएको कपडा लगायौँ, पुष्पमाला लगायौँ, यसो चन्दन पनि पोत्न पाए आनन्द हुन्थ्यो, अनि मात्रै ब्रजवासी बन्न सुहाउँथ्यो। धैर्य प्रभु परमात्माले सोध्न लाग्नुभयो, हे देवी, हे कमल नयनी, तिमी को हौ, कसका निमित्त यो चन्दन लगेकी भन्दा तिनले भन्न लाग्यो, हे प्रभु परमात्मा, म भोजराज कंसका चन्दन घोट्ने काम गर्थेँ। हिजोसम्म भोजराज कंसले चन्दन लगाएको थियो मेरा हातको भने आजदेखि हजुरहरू उपरान्त कसैले पनि लाउँदैन भने आफ्नै हातले चन्दन लगाइदिन लाग्यो भने सम्पूर्ण ब्रजवासीलाई प्रभु परमात्मालाई पनि भगवान भयो। अनि यो हातले सट्ट चिउँडो मात्र पारिदिनु भएको थियो, तीन ठाउँ बाङ्गिएकी कुब्जालाई पनि सिधा बनाइदिनु भयो। प्रभु परमात्माले अत्यन्त सुन्दरी बनाइदिनु भयो। भक्तवत्सल भगवान। यसै गरी भक्तजन प्रभु परमात्मा अगाडि बढ्दै जानुभयो। धनु यज्ञ जहाँ धनु राखेको थियो, धनुलाई चाहिँ सट्ट गएर चाहिँ हेर्नुभयो, उठाउनुभयो, दुई टुक्रा भयो। दुई टुक्रा भयो, अत्यन्त ठुलो आवाज गर्यो। अनि पक्ड पक्ड धनु तोडो धनु तोडो भनेर कति कराउन लाग्दा प्रभु परमात्मा धनुका टुक्राद्वारा सबैलाई छिन्न भिन्न पारिदिनु भयो। परमात्माको सुमधुर भक्ति भजन श्रवण गरौँ। पश्चात प्रसङ्ग।
श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाएको, श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाएको, के भुल्न सक्छौ छमछमी गरी राधाले नाचेको। भजन गाउँ राधा र कृष्णको, दुःख हर्छ भक्तजन साराको, बंसी बजेको, माया लाग्दैन हो कृष्ण भनेको, माया लाग्दैन हो कृष्ण भनेको। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको, बंसी बजेको, माया लाग्दैन हो कृष्ण भनेको, माया लाग्दैन हो कृष्ण भनेको, माया लाग्दैन हो कृष्ण भनेको।
यमराजका घरमा पठाइदिनु भयो प्रभु परमात्माले। अब अत्यन्त ठुलो सभा छ, त्यो सभामा भक्तजन मल्ल युद्ध हेर्नका निमित्त विभिन्न व्यक्तित्वहरू आएर आफ्ना आफ्ना आसनमा विराजमान हुनुहुन्छ। विभिन्न व्यक्तित्वहरूले विचार गर्न लाग्नुभयो कि अब मल्ल युद्ध भनेको कस्तो हुन्छ।
कसले जित्दो रहेछ यो हेर्नका निमित्त अत्यन्त उत्सुक भएर ब्रजवासीहरू पनि आउनुभएको थियो, ब्रजवासीहरू पनि बस्नु भएको थियो। त्यहाँ जस्तो जस्तो आफूले देख्नुभयो त्यस्तै त्यस्तै अनुसरण गर्न लाग्नुभयो। कसले कस्तो रूपमा देखेर प्रभु परमात्मालाई भन्दा मल्लानां सजन सतां क्षितिभुजां शास्ता सपित्रो शिशु मृत्यु भोजपते विराट विदुषां तत्तं परं योगिनां विष्णेन परदेवते च विदितो रङ्गं गत साग्रज। मल्लहरूले अत्यन्त वीर योद्धा देख्न लाग्दा भए यी भन्दा ठुला योद्धा कोही पनि छैनन् जगतमा भने जस्तो देख्ने। त्यसै गरी स्त्रीणां स्मरो मूर्तिमान, महिलाहरू युवतीहरूलाई देख्न लाग्दा पनि कामदेव यी नै हुन्, योभन्दा जगतमा सुन्दर व्यक्ति कोही पनि छैन होला। विधाता वा पुरुष कामदेव जस्तै अत्यन्त सुन्दर, भर्खर दुध छोडेर आएको बालक जस्तो देख्नुभयो। आमाहरूका मनमा त्यस्तो त्यस्तो देख्न लाग्नुभयो भने भक्तजन भोजराज कंस भयो। चारोसँग कृष्ण मुष्टिकसँग बलराम युद्ध गर्दै गर्दै जानुभयो। मल्ल युद्ध भक्तजन गर्दै गर्दै जानुभयो। भगवान्ले पनि त्यसलाई पनि डालिदिनु भयो। अनि कुट नाम गरेको दैत्य आयो, कुट नाम गरेको दैत्यलाई कृष्णचन्द्र भगवान्ले खेल खेलमा मारिदिनु भयो। अब सल र तोसललाई सल र कृष्ण चन्द्र भगवान तोसललाई बलरामजी घमासान युद्ध गर्दै गर्दै गयो। युद्ध गर्दै जाँदा भक्तजन सल र तोसललाई पनि राज कंस पाँचवटा मल्ल युद्ध सम्पूर्ण मरे भक्तजन। विष्णुको छ कहाँका बालक कहाँका युवा यस्ता पहलवानसँग युद्ध मिल्दैन भनेर कतिले हेरे, हेर्दै हेरेनन्। हेरियो भने पनि दोष लाग्छ अरे, त्यस्तो युद्ध हेरियो भने दोष लाग्छ। त्यसकारण समान बलशाली छन् भने त्यो युद्ध हेर्ने होइन। एउटा निम्चो छ, एउटा बालक छ, एउटा अत्यन्त बलवान छ भने त्यस्तो युद्ध हेर्नु हुँदैन भनेर उल्लेख गरिएको छ भक्तजन। अब भोजराज कंस झुरुक्क उठ्न लाग्नुभयो, झुरुक्क उठेर भन्न लाग्नुभयो, भान्जो आजसम्म मामा भान्जाको भेट भएको थिएन, अब भेट हुने पालो आज भनेर भक्तजन यति भनिदिनु भएको थियो। भन्ने रीतिले स्वाट्ट झुरुक्क उठेको। अब खड्ग चाहिँ कहाँ राखेको छ भनेर यसो खोज्दा खोज्दै त्यो खोज्दा खोज्दै प्रभु परमात्मा गुरुको उफ्रिनु भयो, त्यही मञ्चमा पुग्नुभयो। सट्ट माथि जुल्फीमा समात्नुभयो, घुसार्दै घुसार्दै ल्याउनु भयो, जहाँ मल्ल युद्ध गर्ने ठाउँ थियो त्यहीँ ल्याउनु भयो। प्रभु परमात्मा अमलाज्ञान निरञ्जन निराकार कृष्णचन्द्र भगवान्ले बडैमाको भोजराज कंसलाई एक चुड्कीमा मारिदिनु भयो। बोलिए कंस मर्दन भगवान। कंसलाई प्रभु परमात्माले मारिदिनु भयो। कंसका भाइहरू आए, कंसका भाइहरू 8 जना थिए, तिनीहरू आए, तिनीहरूलाई पनि एक एक गर्दै गर्दै मारिदिनु भयो भने अब पिता मातालाई जेलमा हालेको छ, पिता मातालाई जेलबाट उन्मुक्ति दिनुभयो। उन्मुक्ति दिइसके पश्चात राज्य खाली भयो। आफ्ना मावलका हजुरबालाई भक्तजन राज्यका अभिषेक गरियो, राज्यमा अभिषेक गरियो र कृष्णचन्द्र भगवानको व्रतबन्ध इत्यादि भयो। पढ्नका निमित्त शान्ति।
श्याम तिम्रो मूर्ति